मर्ने त कुरै भएन, त्यसलाई अझै प्रज्वल बनाएर
उहाँले के भनेर हिँड्नुभयो, कसो भनेर हिँड्नुभयो, के भनिराख्नु भएको छ, त्यो प्रश्न चाहिँ हजुरहरूले उहाँसँग सोध्नु पर्यो। तर एज अ कार्यवाहक सभापतिको हैसियतले, एज अ नेतृत्वमा बसेको हैसियतले
जसरी यो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यो पुराना राजनीतिक दलका र तिनका प्रवृत्ति विरुद्ध थियो, तर 25 गतेपछि जसरी रास्वपामाथि प्रश्न खनिन थाल्यो त्यो एकदमै अचम्म लाग्दो प्रश्न, जनताले अब आशा नगरेको प्रश्नहरू रास्वपामाथि खनिए। पार्टीभित्रैबाट पनि एउटा विचारमा एकीकृत हुन नसकेको जस्तो देखियो रास्वपा। पार्टीका नेताहरूले जुन अहिले जुन संसद विघटन र संविधानका विषयमा दिएको अभिव्यक्तिले पनि यसका विषयमा चाहिँ पार्टी चाहिँ यो महत्त्वपूर्ण विषयमा विचारमा चाहिँ एकीकृत नभएको जस्तो देखियो। यस्तो अवस्था यो नयाँ विकल्प दिन आएको पार्टीमा चाहिँ किन देखिएको होला?
अब उहाँहरू दुईजना नभए भए चाहिँ म उहाँहरू दुईजनासँग इङ्गित भएको प्रश्नको उत्तर म दिन्थेँ। उहाँहरू दुवैजना भए भएर त्यो प्रश्नको उत्तर मैले नै दिनु पाए हुन्थ्यो भने उहाँहरू दुईजना लागिरहेको हुनसक्छ। त्यस कारणले म उहाँहरूलाई नै त्यो प्रश्नको उत्तर दिन अनुरोध गर्छु। तर तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य, राष्ट्रिय स्वतन्त्र पार्टीको रोडम्याप एकदमै स्पष्ट छ, एकाकार छ। हामी एकाकार भएर अगाडि बढिरहेका छौँ, यसमा दुई मत छैन।
एउटा नागरिकको हिसाबमा, एउटा चाहिँ राजनैतिक चेतना भएको व्यक्तिको हिसाबमा मैले राखेँ, त्यसरी उहाँले पनि राख्नु भएको हो भन्ने मलाई लाग्छ। यद्यपि मैले के भने भन्ने कुरा मेरो विचार सुन्ने मान्छेहरूले एउटा तरिकाले हेर्नुहोला, उहाँले के भन्नुभयो भन्ने तरिका चाहिँ उहाँलाई हेर्ने मान्छेहरूले हेर्नुहोला। तर हामी दुईजना व्यक्तिगत रूपमा के धारणा राख्छौँ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीले चाहिँ के धारणा राख्छ भन्ने कुरा सबैले हेरेर मनन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। र यसरी एउटै पार्टीमा भएका मानिसहरूले पनि सधैँभरि एकदमै भनौँ न पार्टी त्यो पार्टीमा रहँदै गर्दा यति चाहिँ बोल यति चाहिँ नबोल भन्ने किसिमको पार्टीमा त्यो खालको स्थिति आउनु हुँदैन जस्तो मलाई लाग्छ। पार्टी भनेकै फरक फरक धारणाहरू आउँछन्, विचारहरू आउँछन्, एकै ठाउँमा आएर उहाँले र मैले एकै ठाउँमा आएर संवाद गरिसकेपछि ल यो बाटो ठिक छ, किनभने वाद प्रतिवाद होइन संवादहरू यिनै कुराबाट निचोड निस्किने भएको कारणले गर्दाखेरि ती धारणाहरू चाहिँ त्यसरी आए। त्यो घटनाक्रम सामान्य पनि थिएन। मेरो तर्फबाट यति नै हो। हस्, धन्यवाद।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, अब तपाईँले बोल्नुभयो, तपाईँले।
होइन, यही विषय हो मात्रै हो भनेदेखि चाहिँ भन्नु है, नत्र उहाँलाई चाहिँ किनभने मैले भनेको कुरा राखेँ, अब उहाँलाई उहाँको कुरा राख्न दिनु। अनि।
हाम्रो उपस्थिति सदनमा हुँदै गर्दा, दुई पटक हामी सरकारमा जाँदै गर्दा तैपनि एउटा यत्रो ठुलो विध्वंस हुने गरिकन 76 जना भन्दा बढी अब अहिले शहीद हुनुभएको छ होइन, उहाँहरूको ज्यान जाने गरिकन र यत्रो ठुलो डिस्ट्रक्सन हुने गरिकन यो ठुलो क्रान्तिको क्षणमा किन पुग्यो त? हाम्रो उपस्थिति बावजुद त्यो ठुलो क्रान्ति किन भयो त? त्यो जनआन्दोलन किन भयो त भन्ने कुरा चाहिँ हामीले अहिले आत्मआलोचना र हामीले समीक्षा गरिरहेका छौँ र हामी कुन बिन्दुमा पुगेका छौँ भने अब आजको दिनबाट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन नेतृत्वको साथमा हामी हिँडिरहेका छौँ। मैले यहाँ नेतृत्व भन्दै गर्दा यहाँहरूले के बुझ्नु पर्यो भने पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको। हामीले जुन अहिले भाष्य निर्माण गरिराख्नु भएछ व्यक्तिको विरुद्धमा हो कि भनेर होइन, प्रणाली र प्रवृत्तिमा हामीले केही न केही सुधार गर्नै पर्छ। किनभने हाम्रो उपस्थिति हुँदा हुँदै पनि 72-76 जनाले ज्यान गुमाउने गरिकनको ठुलो क्रान्ति किन भयो त?
नवयुवाहरू जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेर भनेका छौँ। त्यसबाट सिर्जित घटनाक्रमहरू धेरै सकारात्मक छन्। सुशासनको पक्षमा यो असाध्यै जबरजस्त चाहिँ कायापलट नै हुने गरेर एउटा चाहिँ सत्प्रयास सुरु भएको छ। यसलाई निरन्तरता दिएर अगाडि जानेछ। यद्यपि यो सँगसँगै संवैधानिक वैधताका कुराहरूदेखि लिएर अहिले बनेको नागरिक सरकारको म्यान्डेटदेखि लिएर यो सरकारले बोक्नुपर्ने एजेन्डाहरूदेखि लिएर यी सबैमा हाम्रा साथीहरूले, केन्द्रीय समितिका साथीहरूले विचारहरू राख्नुभएको छ। भनेपछि यो जेनजी आन्दोलनबाट सिर्जित घटनाक्रमहरू, विकासक्रमहरूलाई पार्टीले सर्लक्कै आत्मसात गरेर विविध कोणबाट विविध आयामबाट विश्लेषण गरेको छ। यसबारे अब भविष्यमा कसरी जाने भन्नेमा संवादका ढोकाहरू खोल्दै, एजेन्डालाई एकाकार गर्दै अगाडि जाने कुराहरूमा आज निर्णयहरू आउने अपेक्षा हामीले गरेका छौँ। यद्यपि पदाधिकारीहरूले अझै कुराहरू राख्न बाँकी नै छ। नम्बर 2, यत्रो उथलपुथल भयो भाद्र 24 को अप्रिय श्रृङ्खलालाई पनि पार्टीले त्यति बेलै 23 को बर्बर दमन र 24 को आगजनी, तोडफोड, हिंसाको पनि हामीले निन्दा गर्दै त्यसको पनि छुट्टै न्यायिक छानबिन हुनुपर्छ भनेर माग गरेका छौँ। सरकारले पनि त्यसलाई सम्बोधन गरेर गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा जाँचबुझ आयोग गठन गरेको छ। त्यसलाई पूर्णतः सघाउने कुराहरू छँदैछन्। तर त्यसपछिका अबको राजनीतिक कोर्स के हुन्छ त भनेपछि फागुन 21 मा फ्रेस म्यान्डेट, ताजा जनादेशको लागि आह्वान भएको छ। यद्यपि कामहरू गर्नै बाँकी छ। दसैँ, तिहार, छठ आउँदै गर्दाखेरि अझै एउटा राजनीतिक मतैक्यता र सिङ्गो नागरिक समाज, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो डिप्लोमेटिक कम्युनिटी र सरकार स्वयं निर्वाचन आयोगले मागेको जनधन र रकम सबै चाहिँ साधन स्रोत चाहिँ सुसज्जित गरेर एउटा लेजिटिमेट हैन इलेक्टोरल म्यान्डेटमा हामी जानै पर्ने हुन्छ। जेनजी आन्दोलनबाट पनि त्यो माग गरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै अनुभवले पनि हामीले चाहिँ यो ताजा जनादेशमा जानुपर्छ। यो पुरानो दुईटा दलको बाहुल्यमा बनेको सरकारको औचित्य समाप्त मात्र होइन, पूर्णतः समाप्त भएको निर्क्योल हामीले भाद्र 23 मै गरेका थियौँ र त्यही दुईटा दलको वर्चस्व कायम रहेको संसदको वैधतामाथि पनि प्रश्न उठेको कुरालाई आत्मसात गर्दै आगामी निकास भनेर अबका घटनाक्रमहरू हैन पनि छन्। यद्यपि हामीले अन्य वैकल्पिक विभिन्न पोलिटिक्समा बसिसकेपछि कन्टिन्जेन्सीहरूको पनि कुरा गर्नुपर्ने हुन्छ हैन। यी निर्णयहरू अहिलेको संवैधानिक वैधता मैले मेन्सन गरेँ, यसमा पनि कोर्टले टेस्ट गर्ला हैन। संसद पुनर्स्थापनादेखि लिएर अन्य कुराहरूमा पनि बहस चलेको छ। यद्यपि र त्यति बेला गर्न नसकेका अपूर्ण सम्झौताहरूका पनि कुराहरू आइराखेका छन्। अहिले नागरिक समाजमा, मिडियामा यी तमाम बहसहरू छन्। यो आगामी राजनीतिक कोर्स फागुन 21 सम्मको यो जुन ट्राजेक्टरी छ नि, यो बाटो, यसमा पनि पार्टीले एकदम घनीभूत छलफलहरू गरेको छ। त्यसलाई पनि हामीले निचोरेर केही न केही कुराहरू गर्नेछौँ। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो आन्तरिक समीक्षा छ। पार्टीलाई अझ सशक्त, अझै सुदृढ, एक ढिक्का बनाएर हामी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ एकदम तपाईँहरूले थाहा भइसक्नु भएको कुरा हो। केही जस्तो डाक्टर तोसिमा कार्कीहरूले बकाइदा दस्तावेजीकरण गरेर दर्ता गरेर नै बहस छेड्नुभयो। धेरै साथीहरूले समय लिएर तयारी गरेर विभिन्न कोणबाट पार्टीलाई अझ मजबुत कसरी बनाउने, किनकि पुराना तीन दल एकदमै रक्षात्मक अवस्थामा बसिरहेको, नयाँ दलहरू सङ्गठित हुन बाँकी रहेको अवस्थामा एउटा अलिकति सापेक्षिक ढङ्गबाट अलिकति सङ्लो, अलिकति अग्लो, अलिकति आशा गरिएको दल, यद्यपि हामीभित्रका तमाम कमजोरीहरूको पनि हामीले खुलेर एकदम इमान्दारीपूर्वक समीक्षा गरेका छौँ, त्यसलाई पनि सुधार्ने गरेर चाहिँ अगाडि जाने हिसाबले पार्टीकै आन्तरिक सुधार र आगामी बाटो हैन। धेरै ठाउँमा मैले भन्ने गरेको छु, ओदानको एउटा चाहिँ बिम्ब लियो भने एक खुट्टा हाम्रो साङ्गठनिक विस्तारलाई कसरी अगाडि लाने, दोस्रो नीति विचार प्रशिक्षणको बाटो के हुन्छ, र तेस्रो हाम्रा अभियानहरूको श्रृङ्खला पनि। मान्य मनिष, पूर्व मान्य भन्नु पर्यो, मनिष झाले चाहिँ जस्तो धेरै अगाडिदेखि छठ ताका हामीले चाहिँ हुलाकी राजमार्गमा चाहिँ एउटा चाहिँ र्याली गर्नुपर्छ, सद्भाव र्याली भनिएको छ। अहिले देश विभाजित खण्डित भइरहेको अवस्थामा पहाडी, मध्य पहाडीमा पनि हाम्रो चाहिँ त्यस्तो अभियानहरू जानुपर्नेछ, सद्भाव चाहिँ अभियान जस्तो। डायस्पोराका साथीहरू यति चिन्तित हुनुहुन्छ अहिले, प्रवासका नेपालीहरू दशौं लाख भोट हाल्न पाइने हो कि होइनदेखि लिएर हालैका घटनाहरूबाट अलिकति एकदमै निराश पनि हुनुभएको छ। यद्यपि यसलाई सम्हालेर यसका पीडादायी शिक्षाहरूबाट अगाडि बढ्न सक्यौँ भने देश चाहिँ अब उँभो लाग्ने बाटोतिर पनि जान सक्छ है भनेर एउटा कन्डिसनल एक्सपेक्टेसन भन्छन् नि, त्यतातिर पनि सोचिनु भएको छ। उहाँहरूसँग पनि हामी संवाद गर्न चाहन्छौँ। त्यसैले पार्टीको रिफर्म वा रिफर्मेसन भनिएको छ हैन, यसलाई चाहिँ सुधार गरेर अगाडि जाने हो, सुध्रिँदै अगाडि जाने हो, सबल गराउँदै जाने हो। हाम्रा सोर्ट एनालिसिसहरू पनि भएका छन्, हाम्रा सबल पक्षहरू के के हुन् त्यसलाई अझ मजबुत गरौँ, कहाँ कहाँ हामी अलिकति कमजोर भएका छौँ त्यसलाई सपारेर अगाडि जाउँ भन्ने कुराहरूमा पनि भएको छ। यसरी यो तिनवटा विहङ्गम आयामहरूमा जेनजीको निर्णायक हस्तक्षेपपछि सिर्जित घटनाक्रमहरूमा हाम्रो पार्टीको धारणा, आगामी राजनीतिक कोर्सहरूबारे पनि एकदमै चाहिँ एउटा एकीकृत भनौँ न, एउटा कन्सोलिडेटेड समीक्षा र पार्टीभित्र तुरुन्तै गरिनुपर्ने कुराहरू, यसमा विभिन्न हाम्रा तहगत संरचनालाई कसरी अझ जुझारू बनाउनेदेखि लिएर महाधिवेशनको विषय पनि छ र निर्वाचनसँग सम्बन्धित म्यानिफेस्टोका कुराहरू होलान्, हैन, हाम्रा चाहिँ संवादका कुराहरू मैले भनिहालेँ अघि, समाजका असल पात्रहरूसँग, राजनीतिक पात्रहरूसँगको संवाद, जेनजीका प्रतिनिधि पात्रहरूसँगको संवाददेखि लिएर हामी चाहिँ एउटा उदार बहुलवादी लोकतान्त्रिक पार्टी त भनेकै छौँ, तर अबको यो विषम परिस्थितिमा चाहिँ we want to be a big tent party, सबैलाई सुशासन र समुन्नतिको यो बृहत र विराट नेपाली चाहना छ नि, एसपिरेसन छ नि, त्यसलाई सबैलाई बाँध्न सक्ने एउटा बिग टेन्ट पार्टी, सबै अटाउन सक्ने पार्टी चाहिँ हामी बनाउन चाहँदैछौँ। त्यो सेरोफेरोबाट यति घनीभूत छलफल भएका छन्। मैले भनिहालेँ 50 जनाभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय समितिका सदस्यहरूले आफ्ना कुराहरू राख्नुभएको छ। यसलाई निचोड गरेर हामीले निर्णय चाहिँ अहिले सुनाउन मिलेन, यो अझै पनि हामी प्रक्रियामा चाहिँ छलफल बाँकी नै छ। यद्यपि तपाईँहरूलाई धेरै नकुराउनको लागि भनेर कुन दिशातिर कुन विषयवस्तुमा केन्द्रित भएर पार्टी चाहिँ अहिले यति एक्सर्साइज गरिरहेछ भन्ने कुरा हामीले जानकारी दिएका छौँ। यसैको सेरोफेरोमा अलिकति अग्रगामी पार्टीलाई पनि तरङ्गित पार्ने खालको र देशले पनि त्यो जुन आशा छ नि रास्वपाप्रतिको, त्यसलाई चाहिँ मर्ने त कुरै भएन, त्यसलाई अझै प्रज्वल बनाएर अगाडि जाने ढङ्गले नै हामीले चाहिँ तयारी गरिरहेका छौँ। एकदम ठ्याक्कै 1 2 3 भनेर पछि आइ नै हाल्छ विज्ञप्ति, तर अहिले कुन सेरोफेरोमा हामीले कुरा गरेका छौँ, असाध्यै सौहार्दपूर्ण ढङ्गले एउटा पीडा पनि छ, हामीले अझै गर्नुपर्ने छ भन्ने त्यो पनि साथीहरूको चाहिँ प्रकट भएको छ। त्यो सबैलाई हामीले जोडेर सम्हालेर रास्वपा हिजोभन्दा आज बलियो र आजभन्दा भोलि झन् बलियो हुने ढङ्गले नै बहसहरूलाई सोझ्याएर अगाडि जाँदैछौँ। यहाँहरूको धैर्यताको लागि धेरै धेरै धन्यवाद।
त्यसमा पनि अझ व्याख्या गरेर उपसभापतिज्यूले भनिसक्नु भएको छ। म छोटकरीमा दुई तिनवटा कुरा राख्छु। कहिलेकाहीँ यो तपाईँहरू चाहिँ हाम्रो संसारभरि स्वदेशमा मात्रै होइन विदेशमा पनि हामीलाई पुर्याइदिने माध्यम भएको हुनाले म अलिक कम बोल्न चाहन्छु, तर कहिलेकाहीँ विषयवस्तुमा प्रवेश गरिदिँदाखेरि फाइदै होला जस्तो लाग्यो। हामी दुईजना उपसभापति छौँ। अहिले मैले एउटा जिम्मेवारी लिइरहेको छु, एउटा स्वर्णिमजीले। अनि हामी दुवैजना एकै ठाउँमा गएर बोल्दै हुन्थ्यो, एकै ठाउँमा सँगसँगै हिँड्दै हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुँदो रहेछ जनताको, विशेष गरी मतदाताहरूको। तर त्यो चाहिँ काम बाँडफाँड गर्ने भनेरै दुईवटा उपसभापति भएको हुनाले त्यो एकदमै कम हुन्छ। म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम शुभेच्छुक साथीहरूलाई हामी सधैँ संवादमै हुन्छौँ, हामी सधैँ सरसल्लाह गरेरै काम गरिरहेका हुन्छौँ। सभापतिज्यूसँग हामी निरन्तर संवादमा हुन्छौँ, उहाँसँग सल्लाह सुझाव लिइराखेका हुन्छौँ, हाम्रा केन्द्रीय नेताहरूसँग हामी छलफल गरिराखेका हुन्छौँ। त्यस कारणले तर दुईवटा उपसभापति एकै ठाउँमा गएर सम्बोधन गर्ने कमै हुन्छ। यो राजनीतिक प्र्याक्टिस पनि त्यति राम्रो होइन, किनभने दुईवटा उपसभापतिले आफ्नो दुईवटा ठाउँमा गएर दुईवटा क्षेत्रमा गएर त्यसका प्रस्तुति दिनुपर्ने भएर म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम मतदाता साथीहरू, शुभचिन्तक साथीहरू, जति पनि रास्वपासँग आस्था राख्ने साथीहरूसँग हामी सबैभन्दा पहिला यो अहिले भर्खर निर्माण हुँदै गरेको दल भएको कारणले हामी यति बेला नै मनमुटाव हुने हो भनेदेखि त हामीले निर्माणै गर्न सक्दैनौँ भने हामी दुवैजनालाई साँच्चै राम्रोसँग थाहा छ। हामी त्यसमा विवेकपूर्ण तरिकाबाट, आवेगमा होइन विवेकमा काम गरिरहेका छौँ। म यति चाहिँ साथीहरूलाई भन्न चाहँ र सायद अहिले हामी दुवैजना तल नआए भए पनि प्रवक्ताज्यूले मजासँग भन्न सक्नुहुन्थ्यो। फेरि यो संयोगै कम मिल्ने हामीलाई, हामी दुवैजना काममा व्यस्त हुन्छौँ, त्यो भएपछि दुवैजनासँगै एकछिन गइहालौँ न त, त्यसपछि विज्ञप्तिमा जाने कुरा गइहाल्छ। हामी संवादमै छौँ। मैले माथि पनि भनेको थिएँ, हामीले 18 घन्टा निरन्तर उपसभापतिज्यू र मैले सुनिरहेका छौँ साथीहरूको बहस। हामीले 18 घन्टादेखि साथीहरूको कुरा सुनेका छौँ र अब त्यसलाई हामी क्लोजिङ गर्ने तयारीमा छौँ। करिब 1-1.5 घन्टामा अरू सकिएला बैठक आजको। र म यहाँहरूलाई जोड्न खोजेको चाहिँ यो निर्माणको क्रममा भएको हुनाले हाम्रो बैठकहरू लामो हुँदाखेरि सायद साथीभाइलाई, मिडियाका साथीभाइलाई पनि लाग्ला रास्वपाको बैठक किन यति लामो भएको छ, के भइरहेको छ त्यहाँ माथि भन्ने लाग्न सक्छ। तर म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी अहिले निर्माणको क्रममा भएको हुनाले हामीले यो गएको आर्थिक वर्षमा 14वटा केन्द्रीय समितिको बैठक बसेछौँ। मैले तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। यो भनेको चाहिँ निर्माणको क्रममा हामी जति धेरै काम गर्न सक्यौँ, जति धेरै मन्थन गर्न सक्यौँ, जति धेरै कुराहरू माझ्न सक्यौँ, त्यति धेरै त्यति राम्रो यो संरचना बन्छ, यो पार्टी बन्छ।
हामीले लामो समयदेखि राजनीति गरेर आएको यो देशको विभिन्न पार्टीहरूबाट आशा हाम्रो पुरा भएन, हामीले गरेको अपेक्षा पुरा भएन, त्यस कारणले नयाँ केही दिनुपर्छ भनेर आएको हुनाले हामी चाहिँ काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामी पनि भाषणबाजीमा नै हरायौँ, अल्मल्यौँ भनेदेखि जनताले हामीसँग अपेक्षा गरेको कुरा हामीले पनि दिन सक्दैनौँ र एक दिन हामी पनि पुराना हुन्छौँ। हामी 3.5 वर्ष भइसकेका छौँ। त्यस कारणले यसलाई हामी जति सक्यो छोटो समयमा अत्यन्तै यो जनताले चाहेको विकास, जनताले चाहेको सुशासन, जनताले नचाहेको यो भ्रष्टाचारको अन्त्य होस् भन्ने, भ्रष्टाचार नहोस् भनेर जनताले जुन चाहिराख्नु भएको छ, यसको अन्त्य गर्नको लागि चाहिँ हामीले आन्तरिक गृह कार्य चाहिँ एकदमै धेरै गर्नुपर्ने। त्यस कारणले चाहिँ हामी आन्तरिक गृह कार्यमा अलिक बढी हुनुपर्ने। अनि बैठकमा नै हामीले चाहिँ आज 5 जना मात्रै बोल्ने भनेर अन्य राजनीतिक दलहरूले जस्तो हामीले भन्न सक्दैनौँ। अहिले हामी चाहिँ सबै साथीहरूलाई बोल्न दिने, सबै साथीहरूको आफ्ना विचारहरू राख्न दिने अनि उहाँहरूको कुरा सुनेर त्यसलाई चाहिँ हामीले अब शीर्ष नेतृत्वले रणनीति बनाउने कुरामा चाहिँ कसरी हामीले कार्यदिशा बनाउँदाखेरि उहाँहरूको त्यो बहसलाई कसरी समेट्ने। अहिले चाहिँ सङ्घीयतामा देश गएको छ, यसलाई चाहिँ हाम्रो 3 तहको सङ्घीयताको विषयमा, यो संरचनाको विषयमा त्यहाँ बहसहरू सुन्नुपर्ने छ, सुनाउनु पर्ने छ, त्यसमा रणनीति बनाउनु पर्ने छ। प्रदेश सभा खारेज भनेर हामीले नै प्रदेशको संरचनाको बहस गरिरहेका छौँ। शासकीय स्वरूपमा हाम्रो चाहिँ स्पष्ट खाका लिएर हामीले आगामी निर्वाचनमा जानुपर्ने छ। त्यस कारणले हाम्रा बैठकहरू चाहिँ अलि लामो पनि हुन्छ। म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। अहिले हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभयो, तपाईँहरू धेरै कुरिरहेको देख्छु। हामी सायद धेरैजसो हामी प्रवक्ताज्यू, हामीहरू अगाडि बस्ने साथीहरू एकदमै आन्तरिक कानै खुसी गरिरहन्छौँ। मिडियाका साथीहरूलाई धेरै कुराउनु पर्यो, गाह्रो भयो होला, के गर्ने होला, लौ न कसो गर्ने हामी भनिरहेको हुन्छ। हामीलाई तपाईँहरूप्रति पनि चिन्ता, किन तपाईँहरूको आफ्नो समय, आफ्नो परिवार, आफ्नो चाहिँ जुन जिम्मेवारीहरू तपाईँहरूको पनि छ। त्यस कारणले अझ हामी त प्रवक्ता र हामी सल्लाह गरिरहेका हुन्छौँ, ठ्याक्कै यति टाइम भनेर बोलाउँ, त्यो टाइममा चाहिँ बरु गएर बोलिदिउँ, विज्ञप्ति पछाडि गइहाल्छ भनेर हामी त्यो पनि प्र्याक्टिस गर्न कोसिस गरिरहेका छौँ। त्यस कारणले म तपाईँहरूको माध्यमबाट हामी अत्यन्तै एउटा नयाँ केही लिएर आउनुपर्छ, नयाँ केही दिनुपर्छ भनेर स्थापित भएको दल र पक्कै पनि हामीसँग विभिन्न क्षेत्रका साथीहरू जोडिनु भएको छ। त्यस कारणले अन्य राजनीतिक दलहरू स्कुलदेखि, कलेजदेखि, तपाईँको विभिन्न जनवर्गीय सङ्गठनदेखि, भातृ सङ्गठनहरूबाट काम गर्दै खारिँदै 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 आएर त्यहाँ चाहिँ एउटा डिटेक्टरसिप एकदम माथिबाट चाहिँ लादेपछि त्योभन्दा बढी बोल्न नपाउने, त्योभन्दा बढी टाइम दिन नपाउने यस्तो हुनसक्छ। तर हामी कहाँ त्यस्तो छैन। हामी खुला बहस गर्छौँ, लामो हुनसक्छ, एक दिन नपुगेर हामी हिजो सिद्ध्याउने तयारीमा थियौँ, प्लान हाम्रो सिद्धिन्छ भन्ने नै थियो, तर अब जाँदा जाँदै सकिएन, नसकिएपछि आज पनि यति बेर भएको छ। त्यही भएर हामी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जनताकै हितका लागि मैले उपसभाज्यूले भनेको कुरालाई नदोहोऱ्याइकन उहाँले भनि नै हाल्नुभयो सबै कुराहरू। त्यसमा चाहिँ हामी नागरिकको हित कसरी हुन्छ, अब हामी महाधिवेशन हामीले एउटा मिति तय गरिसकेका थियौँ। अब त्यो महाधिवेशन के गर्ने त्यसको बहस हाम्रो चलिरहेको छ। निर्वाचन तोकेको छ सरकारले, समयमा निर्वाचन हुन्छ भन्ने हाम्रो अपेक्षा हो, किनभने सरकार त्यसकै म्यान्डेटमा बनेको छ। त्यस कारणले यस्ता बहसहरू भएर अलिकति समयहरू लागेको हो र हामी त्यही वातावरणमा काम गरिरहेका छौँ। अब केही बेर पछाडि सकिन्छ र मलाई लाग्छ अब यहाँहरूलाई बस्न चाहने साथीहरूलाई त म स्वागत गर्न सकिहाल्छौँ हामी, तर गाह्रो भए पनि विज्ञप्ति आउने भए भएर सायद अब बाँकी केही प्रश्नहरू भयो भने अन्य साथीहरू विशेष गरी प्रवक्ताज्यू लगायतले
कार्यकारी सभापतिज्यू भएको बेला केही सोधिहालौँ कि जस्तो लाग्यो, सोधौँ न।
र मलाई नै सोध्ने हुन्छ।
अहिले पार्टीको मुख्य जिम्मेवारीमा त तपाईँ नै हुनुहुन्छ, यसले लिड गर्ने त तपाईँ नै हुनुहुन्छ।
हजुर,
सुमना श्रेष्ठले छोड्नुपर्ने पार्टीमा किन आयो त्यो अवस्था? के आकलन, के एनालाइसिसहरू गर्नुभएको छ?
म मेरो पूर्व हामीसँगै काम गरेको साथीलाई उहाँलाई कुनै असहज नहुने गरी म एउटा दुईवटा कुरा यहाँहरूलाई भनौँ। हामी जीवनमा लामो सङ्घर्ष गरेका हुन्छौँ सबै साथीहरूले र त्यो सङ्घर्षको क्रममा धेरै साथीहरूसँग भेटघाट हुने र छुट्ने यो क्रम यो व्यक्तिगत जीवनमा पनि हुन्छ। यो राजनीतिक दल आफैमा एउटा ठुलो एउटा चाहिँ विचार बोकेर आएको, उद्देश्य बोकेर आएको, एउटा लामो यात्रामा हिँडेको एउटा यो पार्टी हो। यसमा तपाईँले रबिना घिमिरे भन्ने हाम्रो केन्द्रीय सदस्यको नाम सायद तपाईँहरूले यहाँ उपस्थित हुनुभयो कसैले पनि सुन्नुभएको छैन होला भने यदि उहाँले छोड्नुभयो भने तपाईँले मलाई यो प्रश्न गर्नुहुन्न थियो होला। आज सुमना श्रेष्ठजीले छोड्नु भएर आज यो प्रश्न गर्नुभयो। त्यस कारणले सुमना श्रेष्ठजीले उहाँको आफ्नो क्षमता थियो, उहाँले एउटा यो प्लेटफर्ममा आउनुभयो र यो प्लेटफर्मलाई सदुपयोग गर्नुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो र उहाँ सुमना श्रेष्ठ अझ एउटा चाहिँ समाजले चिन्ने, तपाईँहरूले प्रश्न गर्न सक्ने ठाउँमा सुमना श्रेष्ठ पुग्नुभयो।
त्यसको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म, उहाँको क्षमता अनि तपाईँहरू जस्तो साथीहरूको साथ, जनताको साथ, सबैको कारणले आज सुमना श्रेष्ठको बारेमा तपाईँलाई चासो भयो। तर सुमना श्रेष्ठजीले अहिले पनि के भनिराख्नु भएको छ भने मैले एजेन्डा छोडेको छैन है, म देश बनाउन आएको, देशमा केही गर्न सक्छु कि भनेर आएको, त्यस कारणले म जहाँ गए पनि यो देश निर्माणको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्यका लागि म काम गर्छु भनेर उहाँ चाहिँ आफ्नो कुनै अर्को बाटो लिनुभएको छ भने यसमा मैले उहाँले किन छोड्ने वातावरण बन्यो भन्ने विषय चाहिँ म चाहिँ यसलाई गौण रूपमा लिन्छु। म भोलि पनि तपाईँहरूलाई भन्छु, यस्ता प्रश्नहरू भोलि पनि जन्मेलान्। त्यस कारणले कोही पनि साथीहरू, हामीले साथीहरू नछुटौँ, सँगै जाउँ, लामो यात्रा सँगै गरौँ भन्ने चाहिँ हाम्रो अत्यन्तै ठुलो त्यो इच्छा हुन्छ, चाहना पनि हुन्छ, तर त्यो सधैँ त्यो सम्भव नहुन सक्छ। त्यस कारणले कुनै पनि पार्टीको आन्तरिक रूपमा उहाँले के भनेर हिँड्नुभयो, कसो भनेर हिँड्नुभयो, के भनिराख्नु भएको छ, त्यो प्रश्न चाहिँ हजुरहरूले उहाँसँग सोध्नु पर्यो। तर एज अ कार्यवाहक सभापतिको हैसियतले, एज अ नेतृत्वमा बसेको हैसियतले सुमना श्रेष्ठजी र हाम्रो सम्बन्ध अत्यन्तै प्रगाढ आज पनि, र पार्टीगत रूपमा पनि हाम्रो कुनै चाहिँ समस्या थिएन, छैन। तर उहाँले आफूले चाहिँ म यो बाटो हिँड्दाखेरि ठिक लाग्छ भनेर त्यो सार्वभौमिक भन्ने कुरा जुन तपाईँको हामीले सबैको आफ्नो चाहिँ अधिकारको कुरा पनि भएको कारणले उहाँले जानुभएको कारणमा त्यसरी जानुभएको हुनाले पार्टीभित्र कुनै पनि मन मुटाव समस्या यो त्यो केही होइन, यो यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। तर कोही पनि साथीले म फरक बाटोबाट हिँड्छु है, गन्तव्य त्यही भए पनि म फरक बाटोबाट पुग्छु, कोही चाहिँ हेलिकप्टर चढेर पोखरा जानु होला, कोही प्लेन चढेर जानु होला, कोही बस चढेर जानु होला, कोही चाहिँ माउन्टेन बाइकबाट जानु होला, तर पोखरा पुग्ने इच्छा अथवा उहाँको लक्ष्य एउटै छ भने त्यसमा मेरो केही गुनासो छैन, मेरो उहाँहरूलाई शुभकामना छ।
जसरी यो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यो पुराना राजनीतिक दलका र तिनका प्रवृत्ति विरुद्ध थियो, तर 25 गतेपछि जसरी रास्वपामाथि प्रश्न खनिन थाल्यो त्यो एकदमै अचम्म लाग्दो प्रश्न, जनताले अब विश्व आशा नगरेको प्रश्नहरू रास्वपामाथि खनिए। पार्टीभित्रैबाट पनि एउटा विचारमा एकीकृत हुन नसकेको जस्तो देखियो रास्वपा। पार्टीका नेताहरूले जुन अहिले जुन संसद विघटन र संविधानका विषयमा दिएको अभिव्यक्तिले पनि यसका विषयमा चाहिँ पार्टी चाहिँ यो महत्त्वपूर्ण विषयमा विचारमा चाहिँ एकीकृत नभएको जस्तो देखियो। यस्तो अवस्था यो नयाँ विकल्प दिन आएको पार्टीमा चाहिँ किन देखिएको होला?
अब उहाँहरू दुईजना नभए भए चाहिँ म उहाँहरू दुईजनासँग इङ्गित भएको प्रश्नको उत्तर म दिन्थेँ। उहाँहरू दुवैजना भए भएर त्यो प्रश्नको उत्तर मैले पनि दिनु पाए हुन्थ्यो भने उहाँहरू दुईजना लागिरहेको हुनसक्छ। त्यस कारणले म उहाँहरूलाई नै त्यो प्रश्नको उत्तर दिन अनुरोध गर्छु। तर तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य, राष्ट्रिय स्वतन्त्र पार्टीको रोडम्याप एकदमै स्पष्ट छ, एकाकार छ। हामी एकाकार भएर अगाडि बढिरहेका छौँ, यसमा दुई मत छैन। तर फेरि अघि अर्को एकजना हाम्रो केन्द्रीय सदस्यको विषयमा मैले उत्तर दिएको जस्तै हरेक व्यक्तिका आफ्ना विचारहरू पनि हुन्छन्। त्यस कारणले आफ्ना विचारहरूलाई चाहिँ बोल्नै नपाउने त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई लाग्दैन 10-20 वर्ष हुन्छ जस्तो लाग्दैन। त्यस पछाडिको नेतृत्वले त्यसो गरे पनि म भन्न सक्दिनँ। तर 10-20 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै नै लोकतान्त्रिक पार्टी, साँच्चै नै तपाईँको गणतन्त्र भएको देशमा र साँच्चै नै वाक स्वतन्त्रता भएको देशमा चाहिँ बनेको पार्टी र यो संविधानमा टेकेर यो संविधानलाई शिरोधार गरेर बनेको पार्टी हुनाले हामी त्यसमा एकदमै कटिबद्ध भएर लाग्छौँ। र तपाईँ दुईजना इङ्गित प्रश्नको उत्तर चाहिँ वहीँबाट दिनुहुनेछ।
पार्टीको धारणा यो संसद विघटनलाई लिएर के छ?
हामीले हाम्रा विज्ञप्तिमा अत्यन्तै स्पष्टसँग चाहिँ 20 गतेदेखि हामी निरन्तर 30 गतेसम्म विभिन्न विज्ञप्ति निकालेका छौँ। मैले यहाँहरूलाई त्यतातिर इङ्गित गर्न चाहेँ।
जस्तो कि एउटा प्रश्न कार्यवाहक सभापतिज्यू, सुमना श्रेष्ठज्यूको राजीनामा स्वीकृत भएको छ छैन, अनि उहाँलाई पार्टीमा फर्काउनका लागि पार्टीले कुनै कार्यदलहरू गठन गरेर अथवा संवादहरू केही गर्छ गर्दैन, के छ?
केही हजुर, उहाँको राजीनामा चाहिँ विधिवत रूपमा लिखितम आधिकारिक राजीनामा प्राप्त भएको छैन। तर उहाँले हाम्रो चाहिँ एउटा आधिकारिक ग्रुप हुन्छ हाम्रो पार्टीको केन्द्रीय समितिको, त्यो ग्रुपमा स्पष्टसँग उहाँले आफ्नो चाहिँ पार्टी छोडेको स्पष्ट रूपमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई मानेर स्वीकृत गरेको छु र त्यसलाई हिजो केन्द्रीय समितिको बैठकबाट अनुमोदन पनि भइसकेको छ। र अब उहाँलाई फिर्ता गर्नलाई कार्यदलै बन्छ कि बन्दैन भन्ने कुरा उहाँलाई सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्नको लागि हाम्रो ढोका खुला छ। हस्, हामी निस्कन्छौँ।
ल हस्, thank you.
हस्, धन्यवाद।
रूपमा हामी केन्द्रीय समितिको बैठक बसिराखेका छौँ र हाम्रो प्रवक्ताज्यू, हाम्रो कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू सबैले स्पष्ट पारिसक्नुभयो हाम्रो अहिले के संवाद भइराखेको छ भनेर। विशेष गरी अहिलेको परिप्रेक्ष्यमा हामी निर्णय गर्ने बिन्दुमा आइपुगिसकेका छैनौँ, किनभने हाम्रो अहिलेको बैठक चाहिँ हरेक केन्द्रीय सदस्यले आफूलाई मन लागेका कुरा धितमरुन्जेल आफूलाई लागेका कुरा एउटा राजनैतिक दलमा किन जोडिए, कुन उद्देश्यले जोडिए भन्ने मान्छेलाई लागेको हुन्छ। त्यो सबै कुरा कोही बेलामा असन्तुष्टिहरू हुन सक्लान्, कोही बेलामा आफ्ना विचारहरू हुन सक्छन्। उहाँहरूलाई लागेका सबै कुरा उहाँहरूले चाहिँ पाएको समयमा आफूलाई भन्न मन लागेको तरिकाले राखिराख्नु भएको छ। त्यसैले पनि हाम्रो समितिको बैठक चाहिँ लामो भएको छ। र जहाँसम्म अहिले तपाईँहरूले प्रश्न गर्नुभयो, तोसिमाजी र म हामी यहाँ सँगै छौँ। प्रश्न चाहिँ अलिकति पुरानो भयो कि जस्तो लाग्यो, किनभने एउटा घटनाक्रमको परिवेशमा एउटा घटनाक्रम हुँदै गर्दा एउटा तत्समयमा हामीले हाम्रो धारणाहरू राखेका हौँ। त्यस समयमा राख्दै गर्दा मैले कुन समयमा राखेँ, जति बेला मेरो पार्टीले चाहिँ आधिकारिक धारणा बनाइसकेका थिएन। उहाँले कति बेला राख्नुभयो, जति बेला पार्टीले आधिकारिक धारणा बनाइसकेका थिएन। एउटा यो देशमा एउटा नागरिकको रूपमा जति तपाईँको अधिकार छ व्यक्तिगत विषयहरूमा विचार राख्ने, त्यति मेरो पनि अधिकार छ, उहाँको पनि अधिकार छ। त्यसमा एउटा पार्टीमा जोडिराखिँदाखेरि चाहिँ राजनीतिक घटनाक्रमहरूमा त्यसमा मेरो पृष्ठभूमि, मेरो आफ्नो चाहिँ बुझाइ मेरो के हो भन्ने कुरा मैले एउटा स्वतन्त्र नागरिकको रूपमा मैले राख्न पाउँछु जस्तो मलाई लाग्छ। तर अब त्यसलाई पार्टीले लिन्छ लिँदैन त्यो चाहिँ पार्टीको कुरा भयो। भोलिपल्ट हामीले हाम्रो विचारहरू आइसकेपछि, किनभने त्यो घटना पनि त्यस्तै खालको थियो, देशै हल्लिएको अवस्था पनि थियो। उहाँले एउटा कुरा भन्नुभयो, मैले एउटा कुरा भने, हाम्रो अन्य साथीहरूले पनि आफ्नो धारणाहरू राखिराख्नु भएको थियो। तर एउटा पार्टीको रूपमा, राजनैतिक दलको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के धारणा राख्छ त भनेर भोलिपल्ट हाम्रो यहाँ बैठक भएर सचिवालयले चाहिँ एउटा विज्ञप्ति पनि निकालेको थियो। विज्ञप्ति होइन, अझ त्यसलाई प्रस्ताव बनाऊ, किनभने तत्समयमा जुन घटनाक्रमहरू भयो त्यो घटनाक्रमहरूमा एकदमै नयाँ पुस्ता र स्थापित दलहरू भनौँ, अब तीन ठुला दलहरू जसको विरुद्ध आन्दोलन भइराखेको थियो, त्यो सबै परिवेशलाई चाहिँ नि जोड्न सक्ने, ब्रिज गर्न सक्ने, त्यो सबै घटनाक्रमहरूलाई चाहिँ नि सन्तुलित हिसाबले एक ठाउँमा लिएर आएर संवादको वातावरण सिर्जना गर्ने सक्ने भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्न सक्छ भन्ने लागेर त्यसबेला हामीले प्रस्ताव अगाडि सारेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। र त्यसमा चाहिँ स्पष्ट रूपमा के भनियो भने यो हाम्रो नेपालको इतिहास, हिजोको दिनहरूमा नेपालमा जे जस्ता राजनीतिक उथलपुथलहरू भए ती राजनीतिक उथलपुथलहरूलाई पनि कदर गर्नुपर्छ। नयाँ आउने भावी पुस्ताले कस्तो नेपाल खोजेको हो ती कुरालाई पनि सम्बोधन गर्नुपर्छ र अहिलेको वर्तमान राजनीतिक परिवेशमा के आवश्यक छ त्यो कुरालाई पनि हेर्नुपर्छ भन्ने कुराहरू सबैलाई हेर्दै विज्ञप्तिमा चाहिँ एकदमै मजाले त्यसमा सन्तुलित हिसाबले संविधान पनि नभत्कियोस्, संविधानलाई कसैले त्याग्ने स्थिति पनि नआओस्, संविधानलाई कसैले चाहिँ छेडखानी गर्ने स्थिति पनि नआओस्, तर नयाँ पुस्ताको चाहिँ भाव पनि त्यसमा प्रकट होस् भन्ने हिसाबले त्यसमा हामीले एकदम स्पष्टसँग प्रस्ताव अगाडि सारेका छौँ। त्यो प्रस्तावमा चाहिँ हामीले जेनजीको समर्थनमा सर्वपक्षीय सहमतिबाट एउटा अन्तरिम सरकार बनोस् भनेर हामीले त्यस्तो अपेक्षा राख्यौँ र उहाँहरूलाई चाहिँ एकदमै सबैतिरबाट वेलकमिङ होस् भन्ने किसिमको शुभेच्छा पनि राख्यौँ। नम्बर 1, तपाईँहरूले त्यो प्रस्ताव गरे एकचोटि आज फेरि हेर्नुभयो भने थाहा हुन्छ। अनि दोस्रोमा हामीले के भन्यौँ भने सबैको सर्वपक्षीय सहमति भइसके पछाडि सरकार कस्तो बन्ने भन्ने कुरामा सबैको सहमति भयो भने संसद कस्तो हुने भन्ने कुराको पनि त्यहीँबाट समाधान निस्किन्छ। जसमा हामीले के भन्यौँ भने संसदीय व्यवस्था नै फ्याल्ने कुरा त फेरि संसद नहुँदाको दिनमा, हिजोको दिनमा हिजोका घटनाक्रमहरू हेर्नुहोस्, 65-63को जनआन्दोलन हुँदाखेरि हामी त केटाकेटी थियौँ, तर के सुन्यौँ भने संसदको आवश्यकता परेर रत्न पार्कमा त्यति बेला गिरिजाप्रसाद कोइरालाले चाहिँ संसद रत्न पार्कमा चलाउनु भएको थियो अरे क्या। संसदको आफ्नै मूल्य मान्यताहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि सर्वपक्षीय सहमति भइसके पछाडि संसद कस्तो बनाउने, कसरी चलायमान गर्ने अथवा चलायमान नगर्ने भन्ने कुरा पनि त्यो अन्तरिम सरकारले गरि नै हाल्छ। तर राष्ट्रिय सभालाई चाहिँ गतिशील राख्दै प्रतिनिधि सभाको हकमा चाहिँ हामीले त्यो जुन अन्तरिम सरकार बन्छ उसले निर्णय गर्न पाउँछ, किनभने हाम्रो संविधानमा संसद विघटन गर्नै हुँदैन भन्ने किसिमको परिकल्पना पनि गरेका छैन, संसद विघटनका विषयहरू पनि राखेका छन्, तर कुन अवस्थामा विघटन गर्ने, विघटन गरिसकेपछि के निकास दिने किसिमको त हुनु पर्यो नि भन्ने खालका कुराहरूको निर्णय चाहिँ राजनीतिक विषयवस्तुमा राजनीतिक तवरले गर्नुपर्छ भन्ने हामीले ठानेर त्यो प्रस्ताव गरेका थियौँ। र सँगसँगै हामीले चाहिँ तीनवटा अहिलेको अन्तरिम सरकार जुन बन्छ त्यति बेला त यो अन्तरिम सरकार पनि बनिसकेका थिएन। अन्तरिम सरकारले चाहिँ तिनवटा आयोगहरू, जस्तो अब संविधान संशोधनको लागि चाहिँ एउटा अब पुनरावलोकन गर्नुपर्ने, अब संशोधन गर्नुपर्ने बेला भयो, त्यसको लागि चाहिँ एउटा खालको चाहिँ संवैधानिक आयोग निर्माण गरोस्। भ्रष्टाचारको विषयमा जुन जेनजीले मूल मुद्दा उठाएको छ त्यो जेनजीले उठाएको मुद्दा सम्बोधन गर्नको लागि एउटा आयोग गठन गरोस्। त्यसपछिबाट अर्को चाहिँ अस्तिको जुन घटना भयो, एकदमै नहुनुपर्ने देशमा ठुलो दुर्घटना भयो, त्यो दुर्घटनाको सवालमा चाहिँ जसरी हाम्रा कलिला भाइ बहिनीहरूलाई चाहिँ गोली लाग्ने क्रियाकलापहरू भयो र भोलिपल्ट चाहिँ एकदमै देशमा विध्वंसको स्थितिहरू सिर्जना भयो, ती घटनाक्रमहरू चाहिँ निष्पक्ष तवरले छानबिन होस् भनेर हामीले त्यो आयोगको पनि हामीले प्रस्ताव गरेर यसरी सबैलाई एउटा टेबलमा लिएर आएर संवादको वातावरणबाट निकास खोज्नुपर्छ भनेर प्रस्ताव गऱ्यौँ। जहिले पनि समाजमा विद्रोहपछि हामी शान्तिमा जानै पर्छ। शान्तिमा जाने हो भनेदेखि सबै पक्षलाई हामीले संवादको माध्यमद्वारा एउटा टेबलमा लिएर आएर त्यसमा चाहिँ सहमति गरेर गएनौँ भने विद्रोह गर्ने पक्ष चाहिँ बाँकी रहिरह्यो भने समाजमा शान्ति हुँदैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी जुन सुझबुझ र जुन चेतका साथ अगाडि बढेको थियो, हिजोको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एक थोपा पनि रगत नबगाइकन यो देशमा हामीले परिवर्तन गर्न सक्छौँ र गर्नुपर्छ भन्ने कुरामा विश्वास राखेर अगाडि बढेको पार्टी हो देशमा। तर अब हामी आइसकेपछि यो किसिमको चाहिँ ठुलो दुर्घटना देख्नु पर्यो, त्यसमा हामी असाध्यै धेरै दुखी छौँ। तर अगाडि बढ्नुपर्ने विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुझबुझ ढङ्गले अगाडि बढ्ने भएको कारणले गर्दाखेरि एउटा दलको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्रस्ताव अगाडि सार्यो त्यो पार्टीले सारेको प्रस्ताव हो र त्यसमा म मेरो पार्टीको केन्द्रीय सदस्य र एउटा चाहिँ नेतृत्वको नाताले म त्यो मान्छु र मैले चाहिँ मेरो विचार त्योभन्दा मेरो पार्टीको निर्णय धारणा नआउनुभन्दा अगाडि, तय नगर्नुभन्दा अगाडि एउटा नागरिकको हिसाबमा, एउटा चाहिँ राजनीतिक चेतना भएको व्यक्तिको हिसाबमा मैले राखेँ। त्यसरी उहाँले पनि राख्नु भएको हो भन्ने मलाई लाग्छ। यद्यपि मैले के भने भन्ने कुरा मेरो विचार सुन्ने मान्छेहरूले एउटा तरिकाले हेर्नुहोला, उहाँले के भन्नुभयो भन्ने तरिका चाहिँ उहाँलाई हेर्ने मान्छेहरूले हेर्नुहोला। तर हामी दुईजना व्यक्तिगत रूपमा के धारणा राख्छौँ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीले चाहिँ के धारणा राख्छ भन्ने कुरा सबैले हेरेर मनन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। र यसरी एउटै पार्टीमा भएका मानिसहरूले पनि सधैँभरि एकदमै भनौँ न पार्टी त्यो पार्टीमा रहँदै गर्दा यति चाहिँ बोल यति चाहिँ नबोल भन्ने किसिमको पार्टीमा त्यो खालको स्थिति आउनु हुँदैन जस्तो मलाई लाग्छ। पार्टी भनेकै फरक फरक धारणाहरू आउँछन्, विचारहरू आउँछन्, एकै ठाउँमा आएर उहाँले र मैले एकै ठाउँमा आएर संवाद गरिसकेपछि ल यो बाटो ठिक छ, किनभने वाद प्रतिवाद होइन संवादहरू यिनै कुराबाट निचोड निस्किने भएको कारणले गर्दाखेरि ती धारणाहरू चाहिँ त्यसरी आए। त्यो घटनाक्रम सामान्य पनि थिएन। मेरो तर्फबाट यति नै हो। हस्, धन्यवाद।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, अब तपाईँले बोल्नुभयो, तपाईँले एउटा
होइन, यही विषय हो मात्रै हो भनेदेखि चाहिँ भन्नु है, नत्र उहाँलाई चाहिँ किनभने मैले भनेको कुरा राखेँ, अब उहाँलाई उहाँको कुरा राख्न दिनु। अनि
यो विषयभन्दा फरक अहिले पछिल्लो समय पार्टीका केन्द्रीय सदस्यहरूबीच नै नेतृत्व हस्तान्तरण अथवा पुनर्संरचना गर्ने कुराहरूमा चाहिँ प्रश्न आइरहेका छन्।
म भन्छु।
यही विषयलाई लिएर चाहिँ सुमना श्रेष्ठले पनि राजीनामा दिएको पाइयो। यसमा पछिल्लो समय तपाईँहरूको धारणा चाहिँ के हो तपाईँहरूको चाहिँ?
नमस्कार सबैजनालाई। सर्वप्रथम यो जेनजी क्रान्तिमा शहीद हुनुभएका वीर शहीदहरूलाई सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र श्रद्धाञ्जली दिन चाहन्छु। र त्यो क्रान्तिको दौरानमा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु पार्टीकै तर्फबाट। अहिले हामी एउटा राजनैतिक परिस्थितिमा आइसकेका छौँ जहाँ हामीले ढिलासुस्ती गर्ने होइन, यथास्थितिवादमा रहने होइन, केही न केही नयाँ परिवर्तन दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउँदैन, कसैको सिउँदो पुस्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन, एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनैतिक धारमा आएका थियौँ र संसदमा उपस्थिति थियो हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले निलो क्रान्तिको धरातल बोकेको छ, उद्देश्य बोकेको छ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ र त्यो चाहिँ त्यसको एउटा बाटो भनेको, निकासको बाटो भनेको रिफर्मेसन हो। रिफर्मेसनमा नेतृत्व र व्यक्तिको मात्र कुरा हुँदैन, त्यसमा सिद्धान्त, हामीले बोक्ने सिद्धान्त, हामीले अबको राजनैतिक चरित्रलाई दिने एउटा कार्यदिशा, मार्गदर्शन पनि हुन्छ भन्ने कुरामा चाहिँ हामीले सबैले रियलाइज गरेका छौँ र त्यसैको बहसमा नै आज चाहिँ हामी 2 दिन हामीले खर्च गरिसकेका छौँ। केही न केही राम्रो निर्णय आउँदैछ भन्ने मलाई विश्वास छ। यो मात्र होइन, आज यहाँहरूले देख्नुहुन्छ अहिलेको स्थितिमा, राजनैतिक परिस्थितिमा सबैजना अलमल भएको जस्तो स्थिति छ।
पुराना दलहरूले के गर्ने, अब कसरी उठ्ने, सकियौँ कि हामी भन्ने उहाँहरू सचिनुपर्ने केही न केही होमवर्क गर्दै हुनुहुन्छ, यहाँले देख्नु भएको छ। तर हामी नयाँ दल हुँदै गर्दा हामीले पनि केही न केही त सुधार गर्नुपर्छ भन्ने रियलाइजेसन नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। साथीहरू धेरै अलमल हुनुहुन्छ, नयाँ पार्टी खोल्ने कि कता जाने, स्वतन्त्र व्यक्तिहरूलाई कसरी समेट्ने, बुद्धिजीवी समाजका जुन वर्गहरू जो हामीले संसदमा देख्न चाहन्छौँ, अब 6 महिनाको निर्वाचनमा हुँदै गर्दाखेरि यस्ता यस्ता व्यक्ति चाहिँ संसदमा पुग्नुपर्छ है भनेर जुन युवा पुस्ताले सोचिरहेको छ, ती व्यक्तिहरूलाई हामीले कसरी समेट्न सक्छौँ, कसरी हामी उदार भइदिन सक्छौँ र आजको राजनैतिक परिस्थितिले खोजेको एउटा मध्यम मार्गी राजनैतिक शक्ति हामी आफू राष्ट्र स्वतन्त्र पार्टी कसरी बन्न सक्छ भन्ने कुरामा पनि मैले आफूले पनि प्रस्ताव राखेको छु र यो विषयमा पनि छलफल चलिरहेको छ। आज हामीले दक्षिणपन्थी भन्छौँ, वामपन्थी भन्छौँ, तर आजको समय परिस्थितिले खोजेको मध्यम मार्गी राजनैतिक शक्ति को हो त? त्यो राष्ट्र स्वतन्त्र पार्टीले बन्ने एउटा अवसर पाएको छ र सम्पूर्ण अलमल भइराख्नु भएको जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, भोलि गएर सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धमा उभिने जुन शक्तिहरूको चाहिँ एउटा अभिभावक, एउटा ठुलो प्लेटफर्म चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बन्नुपर्छ भन्ने रियलाइजेसनमा चाहिँ हामीले होमवर्क गरिरहेका छौँ। र यो साथसाथै म यहाँहरूलाई के पनि जानकारी दिन चाहन्छु भने अब केही निर्णयहरू आज नै आउँदैछ। त्यो निर्णय पक्कै पनि सुधार र सुदृढीकरणको पक्षमा आउँछ। यहाँहरू कोही पनि नआत्तिनु होला, नअल्मलिनु होला। सबै अलमल भए जस्तो देखिन्छ, तर राष्ट्र स्वतन्त्र पार्टी अलमल भएको छैन। एक कदम हामी अगाडि बढेर हामी बहस गरिरहेका छौँ, पुनर्गठन, पुनर्संरचना, पुनरावलोकनको कुरा हामी गरिरहेका छौँ र मलाई विश्वास छ यहाँहरू सबैको साथले हामी एउटा ड्राइभिङ फोर्स, आजको युग परिस्थिति र समयले मागेको पोलिटिकल मेन ड्राइभिङ फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आउँदैछ र यहाँहरू सबै अलमल हुने होइन कि अब हामी सँगै कसरी एउटै छातामा एउटै प्लेटफर्ममा जाउँ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि बहस सुरु गर्नुहोला भन्न चाहन्छु। र यहाँहरूको जुन क्वेसन थियो संसद विघटनको विषयमा, म यहाँले देख्नु नै भएको छ, सुरुदेखि नै हामीले जुन दिन भदौ 23 गते नवयुवा पुस्ताहरू, जेनजी हाम्रा भाइ बहिनीहरू सडकमा उत्रदै गर्दा शान्तिपूर्ण तरिकाले उहाँहरूले डेमोन्स्ट्रेसन गर्नुभएको थियो, स्लोगानहरू, प्लेकार्ड्सहरू बोक्नु भएको थियो, विभिन्न हिसाबले गेम खेलेर होइन, विभिन्न तरिकाले चाहिँ रचनात्मक उहाँहरूले प्रदर्शन गर्दा गर्दै क्रान्ति सुरु भएको 2-3 घन्टा पनि नबित्दै उहाँहरूमाथि गोली प्रहार भएको छ। कसले गर्यो, किन गर्यो, यहाँहरू अहिले विषय उठिरहेको छ वैदेशिक शक्तिको घुसपैठ हो कि भनेर। तर आन्तरिक शक्ति यदि मजबुत हुनु हो भने कसैले वैदेशिक शक्तिले प्रहार गर्न सक्छ? भनेपछि हाम्रो आन्तरिक शक्ति, आन्तरिक हाम्रो गभर्मेन्ट त कमजोर रहेछ नि त, त्यो निचोडमा हामी पुग्न पर्यो होइन। 23 गते कुनै पनि ठाउँमा तोडफोड भएको छैन, आगजनी भएको छैन, तर 19 जनाको मृत्यु भएको छ। हो, त्यसको विरुद्धमा जुन त्यसले 19 जनाको मृत्यु भइसकेपछि राज्यले भदौ 24 गते हुन सक्ने विद्रोह र विध्वंसको अनुमान, पूर्वानुमान गर्न नसक्नु पनि कमजोरी हो भन्छु म है। अब त्यसपछि जुन संसद विघटनको कुरा भयो, त्यसरी हत्यामा उत्रिसकेको सरकारको चाहिँ अब औचित्य रहेन, संसदको औचित्य रहेन, यो विघटन हुनुपर्छ भनेरै हामीले अगाडि सारेका थियौँ विषय र जेनजीले पनि त्यही मागहरू राख्नु भएको थियो। हाम्रो पार्टीले पनि छलफल गरेर त्यही बिन्दुमा पुगेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हस्, नमस्कार, धन्यवाद।
एउटा प्रश्न सोधौँ। पछिल्लो समय सामाजिक सञ्जालमा, अब सामाजिक सञ्जालमा आएको कुराहरू उठाएँ, त्यो त हुन त तथ्यपरक जाँच गर्ने पर्ने पत्रकारको काम होला, तर पनि सामाजिक सञ्जालमा जुन संसद भवन जल्दै गर्दा तपाईँ संसद भवनभित्रै ताली पड्काएर बसेको अवस्था छ भनेर चाहिँ जुन सामाजिक सञ्जालमा भिडियो भाइरल भएको छ, त्यसको वास्तविकता के हो?
म भन्छु, जब भदौ 23 गते सिंहदरबारमा थियौँ हामी, के संसदीय समिति बैठकमा थियौँ। त्यति बेला बैठक रोकियो, कर्फ्यू लागेको थियो, 13 जनाभन्दा बढीको मृत्यु भइसक्यो भन्ने खबर आयो। त्यसपछि म अस्पतालतिर गएँ, सिभिल हस्पिटल जान सक्ने बाटो पनि, वातावरण पनि थिएन। त्यही पनि अब यस्तो समयमा राजनीति भनेको दोस्रो हो, मेरो पेसा, मेरो धर्म र समाजसेवा चाहिँ मुख्य हो भनेर म अस्पतालतिर गएँ। अस्पतालमा बस्यो त्यो दिन, जे सकिन्छ त्यहाँ आफूले सकेको त्यहाँ समन्वय गर्ने, मिलाउने, उपचार गर्ने, कहाँ कहाँ हात आवश्यक थियो त्यहाँ त्यहाँ उपस्थिति जनाइयो है। दोस्रो दिन जुन I think दोस्रो दिन होला त्यो गोली प्रहार भएको अस्पतालमा नै, दोस्रो दिनै, म कन्फ्युज भएँ यसमा, दोस्रो दिनै हो जस्तो लाग्छ।
है, हस्पिटलभित्र गोली चलेको दोस्रो दिन है। दोस्रो दिनमा नै जब अस्पतालभित्र नै गोली प्रहार भयो, डाक्टरहरूमाथि लाठी प्रहार भयो होइन, र त्यहाँ गार्डहरूलाई पनि पिटिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। मैले आफैले जति सकिन्छ त्यो घटनालाई खबरदारी गर्नुपर्छ, जे सकिन्छ त्यो बेला गर्ने प्रयास गरेँ। र त्यसपछि हामीले जोइन्ट हाम्रो पार्टीकै तर्फबाट सामूहिक राजीनामा पनि दियौँ। हामीले यो संसदमा औचित्य रहेन, अब हामी बसिरहनु ठिक छैन भनेर हामीले राजीनामा दिइसकेपछि र निरन्तर रूपमा अस्पतालमा रहँदै गर्दा निरन्तर त्यहाँ घाइते भएर आउनु भएको छ, निरन्तर गोली चलिरहेको छ, अब यो के त भनेर हामीले चाहिँ अब यो हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने एउटा जिम्मेवार राजनैतिक दलका सांसद भई भनौँ न, त्यो बेलामा त मैले राजीनामा दिइसकेको थिएँ होइन, केन्द्रीय सदस्य भइसकेपछि ठुलो ठुलो हेरेर बस्नु हुँदैन, यो आन्दोलन भनेको हाम्रो आन्दोलन हो, यो मुद्दा हाम्रो मुद्दा हो, हामी सरिक हुनुपर्छ भनेर म उहाँहरूसँगै हिँडेको पनि हो। उहाँहरू सँगसँगै म जो जो घाइते हुनुहुन्थ्यो उहाँहरूको उपचार गर्ने, अस्पतालमा लैजाने काममा मेरो विशेष खटाइ थियो, मैले सकेको गरेको थिएँ। र संसद भवनमा पनि मेरो उपस्थिति त्यहाँ विशेष त त्यहाँ कोही घाइते हुनुहुन्छ कि के हुन्छ कि, त्यहाँ एक दुईजना बेहोस पनि हुनुभयो, उहाँहरूलाई हामीले जसरी सकिन्छ त्यो बेलामा के गर्न सकिन्छ गरेर अस्पताल पुर्याउने काम गऱ्यौँ। एकजनाको मृत्यु पनि भइसकेको रहेछ, पहिले नै गोली लागिसकेको रहेछ। र विभिन्न यस्ता यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यहाँ मैले सकेको, म त के गर्न सक्थेँ र, आर्मी पछि हटिसकेको थियो, पुलिस प्रशासन पछि हटिसकेको थियो, कसैले रोक्न नसकेको विध्वंस म एउटाले के गरेर रोक्न सक्थेँ र। तर मैले प्रयास गरेँ, ढुङ्गा नहान्नुहोस्, गोली न, इभन यता प्रहरी प्रशासनलाई पनि ढुङ्गा नहान्नुहोस्, यता साथीहरूलाई पनि गोली ढुङ्गा नचलाउनुहोस् होइन, यतापट्टि गोली नहान्नुहोस्, यता ढुङ्गा नहान्नुहोस्, त्यो तपाईँहरूले जति ढुङ्गा हान्नुहुन्छ म तपाईँहरूसँगै छु, मलाई पनि गोली लाग्छ, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ भनेर म मेरो तर्फबाट सकेको गरियो। त्यसपछि अब जुन गभर्मेन्ट ब्याक भयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो, स्वीकृति पनि भयो। त्यति बेला ठुलो मास त्यहाँ संसद भवनभित्र नै थियो होइन, संसद भवनभित्र नै हुँदै गर्दाखेरि केही साथीहरूले एकदम खुसी हुनुभयो, किनभने त्यहाँ जेनजीको एउटा आन्दोलनले त एउटा निकास पायो भन्ने बिन्दुमा पुगिसकेको थियो। त्यति बेला रातिको विध्वंस भएको थियो र त्यो दिउँसोको समय थियो। केही साथीहरूको त्यो हातमा चोट लागेको थियो, त्यो चोटमा मैले जे सकेको त्यहाँ रुमाल, त्यो बेला रुमाल मात्र अभाइलेबल थियो, रुमाल बाँधेर मैले गरिसकेपछि साथीहरू खुसी हुनुभयो, thank you भन्नुभयो। त्यो thank you भन्दै गर्दाको क्रममा उहाँहरूले मेरो हात समाउनु भएको तपाईँहरूले त्यो भिडियो देख्नुभयो होला। अब त्यसलाई अतिरञ्जित गरिन्छ, अब त्यो मेरो बसमा छैन, तर मेरो उपस्थिति जेनजी आन्दोलनको समर्थनमा शान्तिपूर्ण प्रदर्शनमा र उहाँहरूको घाइते हुनुभएको छ भने मैले के गर्न सक्छु डाक्टरको हैसियतले, त्यसमा मात्र केन्द्रित थियो। हस्।
हस्, thank you.